तोरी लाउरे भोको छुट्टी भएर आएको थिएँ। अब बुझ्नुहुन्छ होला नम्बरी लाउरे र तोरी लाउरे भनेको के हो। र त्यतिखेर उहाँको निवासमा पुग्दाखेरि मलाई लाग्थ्यो उहाँ निकै सजी सजाउ तरिकाले, निकै भद्र तरिकाले राम्रो महलमा बस्नु भएको छ कि जस्तो मेरो फिलिङ। तर जब म पुग्दा मैले त्यो पाइनँ। उहाँ म पुगेको बेलामा एउटा खटियामा बसिराख्नु भएको थियो र वरिपरि सबै पत्रिकाहरू, सबै खालको पत्रिकाहरू छरपष्ट रूपमा थियो। सायद उहाँलाई विरामले पनि च्यात्दै थियो कि अहिले मैले अनुमान गर्दाखेरि। त्यस पछाडि मलाई त्यहाँसम्म लाने ल्याउने त अब अहिले हामीसँग छैन, मैले उहाँलाई नाम जोडिराख्न आवश्यक ठानिनँ र उहाँसँग मेरो छोटो छोटो वार्ता भयो। उहाँले मलाई के भन्नुभयो भने, भाइ अब बिहे गर्छौ होला नि भन्नुभयो। अब मैले दर्शन पनि भर्खर भर्खरै बुझेको, तोरी लाउरे हुँदा पनि मैले पत्र पत्रिकाहरू चलाउन सुरु गरेको, मङ्गोल र मङ्गोल सम्बन्धी प्रचारहरू, पुस्तकहरू छपाई गरेर बाँड्ने गरेकोले गर्दाखेरि उहाँसँग मेरो भेट्ने वातावरण मिलेको थियो। र मैले गर्छु भने अनि उहाँले मलाई के थरी गर्नुहुन्छ भन्नुभयो। अब मैले अरूसँग लभ गरेको छुइनँ, अब गर्दाखेरि आफ्नो सबै कुरा धर्म संस्कार संस्कृति मिल्ने, अब म गुरुङसँगै गर्छु होला दाजु प्रेसिडेन्टज्यू भने उहाँले ठिकै हो, राम्रै हो, राम्रो हो, लट्टा छौ, केटी पाइहाल्छौ, यति मात्रै भन्नुभयो। र मैले त्यतिखेर के उहाँबाट मैले के थाहा पाइसकेको थिएँ, उहाँको भिजनभित्र के थियो भन्ने कुरा मलाई थाहा थियो भने उहाँले मलाई भाइ 35 वर्ष नपुगी बिहा नगर्नु मलाई भन्नु भएन। र उहाँले भाइ हामी हिमाल पहाड भित्रको मङ्गोल समुदाय बिचमा पनि हामीले बिहाबारी गरेर अब अलिकति हामी नजिक हुनुपर्छ, हामीले साइनो राख्नुपर्छ, यो कुरा मलाई भन्नु भएन उहाँले। मैले सोचेँ मलाई किन भन्नु भएन, त वास्तविक नै हो, सबैभन्दा पहिला भनिने भनेको त नजिकको मान्छेलाई हो। म उहाँसँग पहिलो भेटमा छु भने त्यो मलाई उहाँले भन्ने कुरै होइन। जब उहाँको नजिक आफ्नो कार्यकर्ताहरू, आफ्नो सन्तानको रूपमा जो जो कार्यकर्ताहरू अभिभावित हुनुहुन्थ्यो त्यो उहाँहरूले मात्रै भन्नुहुन्थ्यो त त्यो मलाई नभनेको कारण चाहिँ मैले त्यतिखेर जस्तै दिमागमा थाहा पाएँ। तर उहाँले उहाँसँगै सहकार्य गर्नुहुने उहाँको अत्यन्तै नजिकको उहाँको कार्यकर्ताहरूले उहाँले भन्नुभएको कुरा मान्नुभयो या मान्नु भएन मलाई थाहा भएन। तर मलाई नभने पनि मैले चाहिँ 37 इयर पुगेर मात्रै बिहा गरेको र अब अरू समुदायसँग बिहा गर्ने हिमालको भोटे शेर्पा अथवा राई लिम्बूहरूले मधेसको कोचे मेचे धिमाल राजवंशी सतारहरूसँग बिहा गर्ने भन्ने कुरा त अब प्रेम गर्ने कुरा प्रेम पनि थिएन। मगनीको लागि जाँदाखेरि शेर्पाको घरमा केटी माग्नु जाने कुरा पनि भएन। त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो, सबैभन्दा नजिकको मान्छेलाई जो आत्मीय भइसकेको छ उसलाई मात्रै सबैभन्दा पहिला अर्थ दिँदो रहेछ। नचिने अब हुनु पनि हो, नचिनेको मान्छे त दिने कुरा भएन। तर उहाँले मलाई एउटा काम चाहिँ अराउनु भयो, सायद मैले त्यो कुनै पत्र पत्रिकामा लेखेको पनि थिएँ, लालटिन र बाल्टिनको कथा भनेर। अब तोरी लाउने भएर चटक्कै भएर आएको उहाँले मलाई थोत्रो झोलामा लाएर एउटा लालटिन, बाल्टिन र लालटिन त बुझ्नुहुन्छ होला, बाल्टिन भनेको कुनै पनि पानीहरू दुधहरू हाल्ने, अब लालटिन भनेको अहिलेको बत्ती आयो, पहिला पहिला मट्टिल हालेर एउटा बालिने उपकरण, त्यो थोत्रो झोला पनि च्यात्तिएको लालटिन र बाल्टिन दिएर मलाई भन्नुभयो, भाइ यो दुईटा चिज झापामा लगेर शान्तिलाल धिमाल भन्ने व्यक्ति हुनुहुन्छ, तर म उहाँलाई पहिलादेखि नै चिन्थेँ, उहाँलाई दिनु, गाउँ बस्तीमा कार्यक्रम गर्दा उज्यालोको लागि यो लालटिन काम दिन्छ। अनि फिकलमा एउटा राई भाइ छ दिलीप, उसले गाईगोठ गर्छ, यो बाल्टिन चाहिँ उसलै काम लाग्छ, यसरी उहाँले भन्नुभएको थियो। र मैले उहाँले लगाउनु भएको काम पनि उहाँले भने जस्तै गरिदिएको थिएँ। सायद प्रमाणको रूपमा निवर्तमान पहिलाको मूल सचिवज्यू र अहिलेको केन्द्रीय वरिष्ठ सदस्य यहीँ हुनुहुन्छ। त्यसले हेर्दाखेरि अब त्यो विषयलाई छोडेर अर्को विषयतर्फ जाउँ। हामी आज महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव मनाइरहेका छौँ। जेनरली रूपमा हेर्दाखेरि हामी सबैलाई थाहा छ, हामी कसैकोमा बर्थडेमा बोलायो भने केही न केही गिफ्ट लिएर जान्छौँ, चाहे ठुलोको होस्, चाहे सानोको होस्, चाहे छोराको होस्, चाहे छोरीको होस्, कुनै न कुनै एउटा सानो उपहारै लिएर जान्छौँ। यसर्थ मैले पनि आज डाक्टर महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं वर्षको यस जन्मोत्सवमा एउटा उहाँलाई दिनुपर्ने उपहारहरू धेरै छन्। मैले गर्नुपर्ने अथवा उहाँलाई दिनुपर्ने उपहारै मैले मेरो तर्फदेखि निभाउनु पर्ने मेरो कर्तव्य सम्झन्छु। मैले उहाँप्रति गर्नुपर्ने धेरै छ, तर आज 89औं वर्षगाँठमा यो जन्मदिनको अवसरमा म उहाँलाई उपहारको रूपमा एउटा प्रतिज्ञा गर्न चाहन्छु कि उहाँले भन्नुभएको थियो, मान्छे मर्छ, म पनि मर्छु, तर मंगोल नेसनल अर्गनाइजेसन, मंगोल रिसर्च सेन्टर र मंगोल भिजन पत्रिका चाहिँ मर्न दिनुहुन्न है भाइ भन्नुभएको थियो। अब यसले सम्झिने भने आज बिचबिचमा जे भए पनि मंगोल नेसनल अर्गनाइजेसन देशको विभिन्न कुना काप्चामा सङ्गठनिक रूप तवरले अगाडि बढिरहेको छ। मंगोल रिसर्च सेन्टर पनि लगभग लगभग प्रारम्भिक चरणको भए पनि हामीले उद्घाटन गरेर त्यसको फेरि अरू अत्याधुनिक तरिकाले बनाउने कार्यहरू अगाडि बढिरहेको छ। तर मंगोल भिजन पत्रिका, जुन पत्रिका चाहिँ लिखित रूपको एउटा प्रमाण हो र त्यसमा चाहिँ हामीले लेख्यौँ भने हामीमा लेख्ने अभ्यास पनि बढेर जान्छ। यो चाहिँ अहिले रोकिरहेको छ। यसले गर्दाखेरि वर्तमान प्रेसिडेन्टज्यूले अगाडि नै भनिसक्नु भएको छ, हामीले फेरि पनि थोरै रूपमा भए पनि हाम्रै कार्यकर्ता बिचमा भए पनि हामीले यसलाई सञ्चालन गर्नुपर्छ। यो चाहिँ हाम्रो चाहिँ प्रमाण हो, यो लिखित रूपमा प्रमाण हो भनेर भनिराख्नु भएको छ। यसर्थ अब छिटै नै झापा, मोरङ, सुनसरी लगायत अन्य साथीहरूसँग सरसल्लाह गरेर लिखित रूपमा हाम्रो साप्ताहिक रूपमा प्रकाशन हुँदै आएको मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका त्यसलाई फेरि पनि प्रकाशनमा ल्याउने एउटा वातावरण मिलाउनको निम्ति म यो प्रतिबद्धता आजको 89औं जन्मोत्सवको उपलक्ष्यमा टक्र्याउन चाहन्छु। र म पहिला पहिला हरेक कुराको समय हुन्छ, म तपाईँहरूलाई पहिला पहिलाको छोटो छोटो भाषणहरू म भनिराख्थेँ, किनभने मलाई त्यो भाषण गरिराख्न धेरै भन्दा पनि मलाई अरूले चाहिँ के भन्दैछ त्यो सुन्न चाहिँ धेरै इन्ट्रेस्ट लाग्छ। तर म अलराउन्डर पनि हो। फेरि मलाई हेर्दाखेरि यस्तो भ्यागुते बुढी भन्छ होला, त्यो भ्यागुता उफ्रे जस्तै गरेर नाच्न पनि पछि नपर्ने मान्छे हो। काहीँ गीत बज्यो कार्यक्रममा होस्, कुनै उसमा होस्, त्यही भ्यागुता कराए जस्तै गीत गाउनु पऱ्यो भने पछि नपर्ने मान्छे नै हो। तर आज चाहिँ मैले त्यस्तो कुनै पनि कोसिसहरू ल्याउन सकेन। हाम्रो मभन्दा अझै अग्रज दाजुले गीत गाइदिनु भयो, बस मैले त्यसैलाई धेरै धेरै ठुलो उपलब्धि माने। अझै पनि त्यो हिजोको दिनहरू कस्तो थियो भन्दा अघि लालटिन र बाल्टिनको कथा त दिँदै थियो। त्यतिखेर गीत गाउँदै हिँड्नको निम्ति न यातायात थियो, न उज्यालो बाल्ने कुनै उपकरण थियो प्रशस्त रूपमा, अनि बजाउनको निम्ति कि थपडी कि मादल त हुन्थ्यो। तर पनि उहाँले आज प्रमाणित गरिदिनुभएको, उहाँको स्वर पनि रेकर्ड गर्नु भने झन्डै झन्डै हामीले भर्खरै रेकर्ड गराएको प्रीति मुखियाको जतिकै नभए पनि छेउछेउमा आउने खालको रहेछ भनेर चाहिँ मैले अनुमान गर्न सकेँ। र समयको पाबन्दी छ, सबैले भाषणै भाषण मात्रै गरिरहेका तपाईँहरूलाई पनि बोरिङ हुन्छ, टाढो टाढोबाट आउनुभएको छ, मौसम गरम छ, त्यसर्थ बिचबिचमा कलाकार साथीहरूले तपाईँहरूलाई गीत पनि सुनाउनु हुनेछ। लगायत मभन्दा माथि रहनुहुने अथवा मेजर फाइभमा रहनुहुने केन्द्रका प्रेसिडेन्टज्यू, मुसचिवज्यू, सहसचिवज्यूहरू, सबैजना हुनुहुन्छ, उहाँहरूले पनि राजनीतिक कुराहरू, समसामयिक राजनीतिक कुराहरू त उहाँहरूले राख्नुहुनेछ। तसर्थ म तपाईँहरू समक्ष आज महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सवको अवसरमा यहाँ मात्रै नभएर देश विदेशमा रहनुहुने सम्पूर्ण मङ्गोल प्रेमी दाजुभाइ एवं दिदीबहिनीहरूलाई सुख, शान्ति एवं समृद्धिको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदाई हुन चाहन्छु। हस्त बिदाईको जय मङ्गोल।